Hello, welcome to Java series. आजको हाम्रो नयाँ टपिक हो some test case over method overloading. Last भिडियोमा हामी पढेको हो पोलिमर्फिजम र पोलिमर्फिजममा हामी पढेको हो मेथड ओभरलोडिङ र मेथड ओभरराइडिङ। र मेथड ओभरलोडिङ भन्ने के हो बुझिसकेछौँ, मेथड ओभरराइडिङ पनि भन्ने के हो हामी बुझिसकेछौँ। मेथड ओभरलोडिङ र मेथड ओभरराइडिङमा केही टेस्ट केसहरू हामी हेरौँ। यहाँ हामी 6 किसिमको टेस्ट केसहरू हामी हेर्छौँ। Case 1, case 2, case 3, case 4, case 5, case 6। Case 1 मा के छ त? Primitive types and automatic promotion. यसको मिनिङ के हो यसको बारेमा बुझौँ। कोडमा जाऊ। यहाँ एउटा कोड लेखेको छ, क्लास छ हाम्रो टेस्ट केस 1। यसमा दुईटा मेथड छ, m1 and m1, दुवै m1 छ। प्यारामिटर हाम्रो के छ त? फरक छ। नाम सेम र प्यारामिटर फरक भयो भने यसलाई हामी के भन्छौँ त? ओभरलोडिङ भन्छौँ। यो दुवै मेथड आपसमा के छ त? ओभरलोड छ। है, यदि म m1 मेथडलाई म कल गर्छु भने m1 method त दुईटा छ, त कुन कल हुन्छ त? बेस्ड अन गिभन प्यारामिटर, जुन म्याच हुन्छ त्यही कल हुन्छ। यहाँ 10 मैले पास गरेको छु, 10 भनेको इन्टिजर हो, यहाँ प्यारामिटरमा इन्ट छ, यो 10 आईमा जान्छ र यो आर्गुमेन्ट प्रिन्ट हुन्छ, इन्ट आर्गुमेन्ट मेथड। यदि म 10.5 फ्लोट दिएछु त यानि कि फ्लोट लिएछ, त फ्लोट आर्गुमेन्ट मतलब भनेको प्रिन्ट हुन्छ। यो त सबैलाई थाहै छ, यसलाई एउटा टेस्ट गरेर हेरौँ। Java c file name dot java compile भयो, जाभा रन भयो। पहिला के भयो त? Int argument method, float argument method, यही पहिला कल गरेको थियो 10लाई लिएर, त्यसपछि 10.5ले। अब यसमा टेस्ट केस 1 मा मैले के यहाँ डिफाइन गरेको छु, यदि म कल यस्तो गर्छु, m1 method call होस् तर प्यारामिटर मैले दिएछु सी भनेको क्यारेक्टर दिएछु, त क्यारेक्टर दिएछु भने अब भन त m1 method define भएछ यो क्लासमा क्यारेक्टर लिएर? छैन। एउटा मेथड छ इन्ट लिइरहेछ प्यारामिटर, एउटा लिएछ फ्लोट, तर मैले पास गरेको छु क्यारेक्टर। अब यो के भयो त? हामीले पढे अनुसार यो त एरर हुनु पर्यो, किनभने एक्ज्याक्ट म्याच त पाएन हो, तर यहाँ एरर आउँदैन। किन एरर आउँदैन? यहाँ अब काम लाग्छ कि डेटा टाइपको अटोमेटिक प्रमोसन, यही कुरा हामीले यहाँ गर्न खोजेको हो। लेखेको छ यहाँ अटोमेटिक प्रमोसन, यहाँ यानि कि अटोमेटिकली प्रिमिटिभ डेटा टाइप प्रमोसनतर्फ पुग्छ। प्रमोसन कसरी पुग्छ त? पहिला प्रमोसन टेबल हेरौँ है। कुनै पनि डेटा बाइट छ भने त्यो प्रमोसन हुन सक्छ सर्टमा, त्यो प्रमोसन हुन सक्छ इन्टमा, त्यो प्रमोसन हुन सक्छ लङमा, त्यो प्रमोसन हुन सक्छ फ्लोटमा, त्यो प्रमोसन हुन सक्छ डबलमा। क्यार छ भने त्यो प्रमोसन हुन सक्छ इन्टमा। तर यो प्रमोसन भनेको इन्क्रिजिङ अर्डरमा भ्यालिड हुन्छ ओभरलोडिङमा, डिक्रिजिङ अर्डरमा भ्यालिड हुँदैन। जसरी यहाँ हेर, कुनै पनि मेथड मैले यहाँ बनाएको छु फ्लोटमा अथवा म बनाएको छु इन्टमा, त इन्टमा बनाएको छु भने कुन कुन टाइपको डेटा यहाँ पास गर्न मिल्छ उसको लागि हामी प्रमोसन टेबल हेर्नुपर्छ। यदि इन्ट छ भने इन्ट भनेको या त बाइट लिन सक्छ, या त सर्ट लिन सक्छ, या त इन्ट लिन सक्छ। किनभने इन्टसम्मको प्रमोसन भनेको बाइटले मात्र गर्न सक्छ, सर्टले मात्र गर्न सक्छ। तर फ्लोट दिएछु भने यदि म डेटा बाइटमा पनि दिन्छु, सर्टमा पनि दिन्छु, इन्टमा पनि दिन्छु, लङमा पनि दिन्छु भने फ्लोटले लिन्छ। यदि म क्यार दिएछु भने क्यार भनेको प्रमोसन कहाँसम्म हुन्छ त? इन्टिजरले मात्र हुन्छ, बाँकीमा हुँदैन। त त्यो अनुसारको यदि म डेटा क्यारेक्टर दिएछु भने क्यारेक्टर त छैन, तर क्यारेक्टर कहाँ प्रमोसन हुन्छ त? इन्टमा हुन सक्छ। त इन्ट टाइप लिने मेथड छ कि छैन यहाँ मनमा? छ, त यानि कि यो कल हुन्छ। अब यो क्यार दिएछ सी, इन्टमा कसरी गयो त? यसको अल्टरनेटिभ आस्की भ्यालु हुन्छ। आस्की भ्यालु भनेको ए को हुन्छ 97, त त्यो अनुसारको हेर्दाखेरि सी को कति हुन्छ त? 99, यानि कि 99 यहाँ गइहाल्छ। अनि यहाँ आउँछ कि इन्ट आर्गुमेन्ट मेथड। अब म यहाँ प्रिन्ट गरिदिन्छु आई, यानि कि जे डेटा यहाँ पास गरेको छु त्यो डेटा पनि यो प्रिन्ट हुन्छ। अब यो तिनचोटि मैले कल गरेको, 10 त इन्ट नै चल्छ, 10.5 त फ्लोट चल्छ, सी त इन्ट नै चल्छ। पहिला प्रायोरिटी कसलाई दिन्छ त? एक्ज्याक्ट म्याचलाई दिन्छ। यदि एक्ज्याक्ट म्याच पाएन भने अनि मात्र प्रमोसन हेर्छ। रन गरेर हेरौँ, कम्पाइल भयो, रन भयो। पहिला के आयो त? इन्ट आर्गुमेन्ट 10, 10 पास गरेको थियो, फ्लोट आर्गुमेन्ट फ्लोटवाला चलाएको थियो, त्यसपछि इन्ट आर्गुमेन्ट 99, 99 आयो नि त। किन 99? सी क्यारेक्टर दिएछु भने उसको आस्की भ्यालु के हुन्छ त? 99, 99 गयो आईमा र यही प्रिन्ट भयो। यदि म कल अब लङ दिएर गर्छु भने, यदि म यस्तो कल गरिदियो भने अब भन त m1 method long data type भएको प्यारामिटर लिएर कुनै बनेछ त? बनेको छैन नि त, या त इन्ट छ या त फ्लोट छ। त इन्ट र फ्लोट मध्ये लङ डेटा दिएछु भने लङ प्रमोसन हुन सक्छ सक्दैन? त प्रमोसन टेबलमा हेरौँ, यानि कि लङ दिएछु भने लङ प्रमोट हुन सक्छ या त फ्लोटमा या त डबलमा। त या त फ्लोटमा हुनु पर्यो या त डबलमा हुनु पर्यो या त लङमै हुनु पर्यो।
त लङमा र डबलमा त छैन, तर फ्लोटमा छ। फ्लोटमा छ भने यो कहाँ प्रमोसन हुन्छ त? फ्लोटमा, यानि कि यो लङ गइहाल्छ फ्लोटमा र फ्लोट यहाँ प्रिन्ट हुन्छ। अब यहाँ यसलाई पनि प्रिन्ट गरिदिन्छु एफ। अब रन गर्छु भने यो इन्ट फ्लोट इन्ट फ्लोट चल्छ। कम्पाइल भयो, रन भयो। हेर त इन्ट फ्लोट इन्ट फ्लोट चल्यो नि त। 10.0 भनेको के हो त? फ्लोट हो। फ्लोटवाला काम गर्यो, एरर त आएन नि त। ओभरलोडिङमा के थाहा पायो त? पहिला एक्ज्याक्ट म्याच हेर्छ, प्यारामिटरको एक्ज्याक्ट म्याच छ कि छैन, छैन भने मात्र प्रमोसनतर्फ हेर्छ। प्रमोसन छ भने एक्जिक्युट गर्छ, प्रमोसन छैन भने एक्जिक्युट गर्दैन। इक्जाम्पलमा एउटा अझै हेरौँ। अब यस्तो म कल गरिदिन्छु 10.5। अब 10.5 एफ दिएन भने त डबल बुझ्छ, डबल बुझ्छ भने डबल प्यारामिटर लिएर M1 method बनेछ त यसमा? बनेको छैन। जब डबल बनेको छैन भने डबल प्रमोसन हुन्छ त? डबल प्रमोसन हुँदैन, किनभने लास्ट डेटा नै के छ हाम्रो? डबल हो। डबल अगाडि प्रमोसन हुने डेटा टाइप नै छैन। त्यही भएर डबल लास्ट डेटा टाइप हो र लास्ट डेटा टाइप प्रमोसन हुँदैन भने अनि डबल डिफाइन पनि छैन भने अब यहाँ के आउँछ त? एरर आउँछ, यानि कि डबल पाएन, प्रमोसन पनि पोसिबल छैन, डबल फ्लोट र इन्टमा प्रमोसन हुन सक्दैन, त्यही भएर यहाँ के आउँछ त? यो एरर आउँछ। ल हेर, एरर आयो नि त। यहाँ के लेखेर आएछ त? No suitable method found for M1। Exact match case भएन भने प्रमोसन पोसिबल छ भने प्रमोसन पोसिबल भएर नि कल गर्छ, एरर दिँदैन। अनि प्रमोसन हेर्ने भनेको यो टेबलबाट हेर्ने हो। Byte can be promoted into short, into int, into long, into float, into double. Short can be promoted into int, into long, into float, into double. Int can be promoted into long, into float, into double. Long can be promoted into float, into double. Float can be promoted into double, but double cannot be promoted into further any data type. Char जुन छ, क्यार प्रमोटेड भएर कहाँ जान्छ त? इन्टमा जान्छ। अब आऊ हामी टेस्ट केस 2 मा, object versus string specific hierarchy. यसको मतलब के? अब्जेक्ट भनेको पनि क्लास हो, स्ट्रिङ भनेको पनि क्लास हो। अब्जेक्ट भनेको स्ट्रिङको प्यारेन्ट क्लास हो, स्ट्रिङ भनेको यसको चाइल्ड क्लास हो। यसलाई लिएर एउटा टेस्ट केस बनाएको छु ओभरलोडिङमा, त्यो इक्जाम्पल हेरौँ। यहाँ एउटा टेस्ट केस 2 क्लास बनाइएको छ, जसमा M1 र M1 दुईटा मेथड बनाइएको छ। एउटाले अब्जेक्टको रेफरेन्स लिइरहेछ, एउटाले स्ट्रिङको रेफरेन्स लिइरहेछ। अब्जेक्ट भनेको क्लास हो, स्ट्रिङ भनेको पनि क्लास हो। एउटाले स्ट्रिङ क्लासको अब्जेक्ट लिइरहेछ, एउटा अब्जेक्ट क्लासको अब्जेक्ट लिइरहेछ। अब यहाँ अब्जेक्ट बनाएछ कि टेस्ट केस 2 को, र मेथडलाई कल गरेछ M1, भित्र के पास गरेछ त? नयाँ अब्जेक्ट बनाइदिएछ अब्जेक्ट क्लासको। त नयाँ अब्जेक्ट बनायो भने यो के हो त? अब्जेक्ट क्लासको अब्जेक्ट हो। त अब्जेक्ट क्लासको अब्जेक्ट हो भने अब्जेक्ट क्लासको अब्जेक्ट लिएर कुन मेथड हो त? M1 method हो यो, यानि कि एक्ज्याक्ट म्याच भयो त यो चल्छ अब्जेक्ट भर्जन। यदि विशाल पास गर्यो भने विशाल त स्ट्रिङ हो, त स्ट्रिङ भनेको अब्जेक्ट लिन्छ कि लिँदैन? लिन्छ, किनभने स्ट्रिङ त अब्जेक्टकै चाइल्ड क्लास हो। यो विशाल भनेको अब्जेक्ट पनि एब्जर्ब गर्छ, स्ट्रिङ पनि एब्जर्ब गर्छ, तर एक्ज्याक्ट म्याचको पहिलो प्रायोरिटी हुन्छ। त विशाल भनेको स्ट्रिङ हो भने यसले लिन्छ। तर यदि म यसमा नल हालिदिन्छु भने, नल भनेको के हो त? कुनै पनि क्लासले नल एब्जर्ब गर्छ, कुनै पनि क्लासले। त यदि नल हाल्छु भने नल भनेको अब्जेक्ट पनि लिन सक्छ, स्ट्रिङ पनि लिन सक्छ। त जब अब्जेक्ट पनि लिन सक्छ, स्ट्रिङ पनि लिन सक्छ भने कसलाई चान्स पाउँछ त? यसमा चान्स पाउने भनेको चाइल्ड क्लास हो, जहिले पनि प्यारेन्ट क्लास चान्स पाउँदैन। अब किन पाउँदैन यसमा एउटा म कहानी बताउँछु, पहिला यसलाई रन गरेर हेरौँ। यो केसमा रन हुन्छ के? अब्जेक्ट भर्जन। यो केसमा रन हुन्छ के? String version. नल केसमा पनि रन हुन्छ कि हाम्रो string version. Java c file name dot java compile भयो, Java file name run. Object version, string version, string version, यानि कि यो नल पास गर्यो भने नल लिने क्यापेबिलिटी अब्जेक्टसँग पनि छ, नल एक्सेप्ट गर्ने क्यापेबिलिटी स्ट्रिङसँग पनि छ। तर कसले चान्स पायो त यसमा? चाइल्ड क्लासले चान्स पायो, प्यारेन्ट क्लासले चान्स पाएन। अब किन पाएन यसमा अलिकति एउटा कहानी हेरौँ। सपोज हामी स्टुडेन्ट हौ र हामी कलेजमा पढिरहेको छौँ र कलेजमा केही लेटरमा साइन गराउनु छ डिनको अफिसबाट। हामी डिन अफिसमा जान्छौँ। डिन अफिसको बाहिर हाम्रो एउटा चौकीदार बसेको हुन्छ। डिन अफिसमा जाने बित्तिकै पहिला चौकीदारसँग हामी कुरा गर्छौँ कि सर खाली हुनुहुन्छ कि हुनुहुन्न। यदि खाली हुनुभयो भने हामी भित्र पस्छौँ। भित्र पसिसकेपछि हाम्रो जुन रेलेभेन्ट डकुमेन्ट छ त्यो डकुमेन्टमा हामी साइन गराउँछौँ र गराएर हामी वापस आउँछौँ। तर त्यही बेला मलाई घर जानु छ छुट्टीमा, त म के साइन गराउने बेलामा डिन सरसँग सोध्न सक्छु कि सर वीरगन्ज जानको लागि अथवा काठमाडौँ जानको लागि कुन बस उपयुक्त हुन्छ भनेर, अथवा उसको प्राइस कति हो भनेर।
सोध्ने बित्तिकै मेरो भएको जति पनि डकुमेन्ट छ सिधै गेटभन्दा बाहिर फालिदिनुहुन्छ dean sir, because dean sir is not a authorise person to ask this silly questions. तर यही क्वेसन यहाँ जुन गेटमा वाचम्यान छ त्यो वाचम्यानसँग हामी सोध्न सक्छौँ, हो कि न, फर्केर। त्यसको मतलब के, यदि प्रब्लम हाम्रो गेटमै सल्भ भइदिरहेछ भने भित्र हामी किन जाने, हो कि न? त्यही केस हाम्रो यहाँ लागेको हो। यदि प्रब्लम हाम्रो चाइल्ड लेभलमा सल्भ भइदिरहेछ भने अब्जेक्ट लेभलमा जानको लागि आवश्यकता किन पर्यो त? अब्जेक्ट भनेको प्यारेन्ट लेभलमा, चाइल्ड लेभलमा सल्भ भइरहेछ भने प्यारेन्ट लेभलमा यो जान दिँदैन। त्यही भएर नल हामीले पास गरेको हो भने नल यो पनि लिने क्यापेबिलिटी छ यसको, स्ट्रिङ पनि लिने क्यापेबिलिटी छ, तर रन कसले गर्छ त? स्ट्रिङ गर्छ, because string is a child class. यो भयो टेस्ट 2। अब आऊ test 3, string versus string buffer. यहाँ लेखेको छ कि एम्बिग्युटी। अब यसको मिनिङ के हो यसको बारेमा बुझौँ। टेस्ट केस 3मा M1 method, M1 method, दुईटा M1 method बनाएको छौँ, तर एउटाले आर्गुमेन्ट लिइरहेको छ स्ट्रिङ अब्जेक्ट, एउटाले आर्गुमेन्ट लिइरहेको छ स्ट्रिङ बफर अब्जेक्ट। दुवै भनेको दाजुभाइ हो, किनभने अब्जेक्ट जुन क्लास थियो हाम्रो योभन्दा अगाडि पढेको अब्जेक्ट क्लासकै दुवै छोरा हो नि त। अब्जेक्ट बनाएको छु, अब्जेक्ट बनाएर म M1 method call गरिरहेको छु, एउटामा पास गरेको छु स्ट्रिङ, त स्ट्रिङ भनेको स्ट्रिङ बफर पनि हो, स्ट्रिङ पनि हो, तर यो के हो त? लिटरल्स हो नि त। त लिटरल्स हो भने लिटरल्स जहिले पनि सपोर्ट गर्छ के त हाम्रो स्ट्रिङ क्लासले। किन गर्छ? मैले अलरेडी स्ट्रिङको डिटेल भिडियो बनाएको छु, त्यो गएर पहिला हेरौँ, त्यसपछि थाहा हुन्छ अटोमेटिकली कि स्ट्रिङ लिटरल्सबाट स्ट्रिङ मात्र किन सपोर्ट गर्छ, स्ट्रिङ बफर किन गर्दैन। त्यहाँदेखि यो विशाल पास गर्छ भने विशाल एक्ज्याक्ट म्याच भएको भने स्ट्रिङसँग भयो, त्यहाँ आउँछ के यो कल हुन्छ र प्रिन्ट हुन्छ कि हाम्रो स्ट्रिङ भर्जन। अर्को मैले M1 method call गरेको छु, यसमा पास गरेको छु अब्जेक्ट बनाएको छु, सिधै स्ट्रिङ बफरको अब्जेक्ट बनाइदिएछु, तर यसमा पास गरेको छु विशाल। तर यो विशाल अब भनेको स्ट्रिङ बफर भयो, किनभने न्यू किवर्डबाट बनाएको छु स्ट्रिङ बफर क्लासको अब्जेक्ट बनाएर। त्यहाँदेखि विशाल भनेको के भयो त? स्ट्रिङ बफरको कन्टेन्ट भयो। त्यो स्ट्रिङ बफरको कन्टेन्ट भयो भने स्ट्रिङ बफरको अब्जेक्ट लिने काम कसको हो त? यसको हो, यानि कि एसबीमा जान्छ यो, अनि यो प्रिन्ट हुन्छ कि हाम्रो स्ट्रिङ बफर भर्जन, यानि कि एक्ज्याक्ट म्याच भयो, किनकि यो विशाल भनेको पनि स्ट्रिङ हो, यो विशाल भनेको पनि स्ट्रिङ हो, तर एक्ज्याक्ट म्याच भनेको यो स्ट्रिङले गर्यो, यो विशालले यो स्ट्रिङले गर्यो, किनभने यो विशाल बनेछ स्ट्रिङ बफरको सहायताबाट, यो यतिकै बनेछ, यतिकै बन्छ भने त्यो बाई डिफल्ट स्ट्रिङै बुझ्छौँ। अब यसमा हामी पास गर्छौँ नल, नल पास गर्छौँ भने अब नल स्ट्रिङले पनि लिने क्यापेबिलिटी छ, स्ट्रिङ बफरले पनि लिने क्यापेबिलिटी छ, अघि जस्तो है अब्जेक्ट र स्ट्रिङ जस्तै। त्यसमा यदि म पास गरिदिउँ नल भने यसमा को चलाउँछ? स्ट्रिङ चलाउँछ कि स्ट्रिङ बफर चलाउँछ? दुवै दाजुभाइमा लडाइँ हुन्छ। स्ट्रिङले भन्छ I am capable of taking the null, string बफरले पनि भन्छ I am capable of taking the null. यानि कि यसले झगडा गर्छ जेभिएमसँग, जेभिएम मलाई देऊ, यसले झगडा गर्छ जेभिएमलाई, जेभिएम मलाई देऊ, म चलाउँछु। अनि जेभिएम के हुन्छ त? कन्फ्युज हुन्छ। यो कन्फ्युजलाई के भन्छौँ त हामी? एम्बिग्युटी भन्छौँ र यसले एरर फाल्छ। Java c file name dot java comp, र त यहाँ एरर आएको आएन, reference to M1 is ambiguous. Ambiguous भनेको कन्फ्युजन भयो। तर यसैले म कमेन्ट गरिदिन्छु भने यो अटोमेटिकली स्ट्रिङ भर्जन चलाउँछ र यो स्ट्रिङ बफर चलाउँछ। कम्पाइल भयो, रन भयो। र त पहिला स्ट्रिङ भर्जन चल्यो, त्यसपछि स्ट्रिङ बफर भर्जन चल्यो। यानि कि नल पास गर्यो भने प्यारेन्ट र चाइल्ड क्लासको ओभरलोडिङको कन्सेप्ट छ भने चाइल्डले पहिला रिजल्भ गरिदिन्छ, तर चाइल्ड प्यारेन्ट क्लासको रिजल्भ छैन भने यसले के गर्छ त? एरर दिन्छ। यही टेस्ट केसको कन्सेप्ट हामीले बुझ्न खोजेको। अब टेस्ट केस भनेको 4 हेरौँ। 4मा के भनेको छ त? General method versus var x method. Var x भनेको के हो त? डट डट डटबाट हामीले मेन मेथडमा लेख्छौँ नि त, त्यसलाई भन्छौँ भ्यार एक्स। यसको टेस्ट केस हेरौँ। यसमा पनि M1 method छ, M1 method छ। यसमा इन्ट लिएछ आई, यो पनि इन्ट हो, डट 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 I. यो भ्यार एक्स मेथड भनेको के हो? यसले एउटा एलिमेन्ट पनि लिन सक्छ, दुईटा पनि लिन सक्छ, तिनवटा पनि लिन सक्छ, चारवटा पनि लिन सक्छ, 10वटा पनि लिन सक्छ। भेरिएबल लेन्थ आर्गुमेन्ट यसलाई भन्छौँ भ्यार एक्स। यो भनेको प्रिमिटिभ टाइपको इन्ट हो, यानि कि M1 M1 same छ, प्यारामिटर सेम फरक भयो भने यो ओभरलोड भयो। ओभरलोड भयो भने अब कल गरेछ खाली दिएर, खाली दिएर कल गरेछ भने खाली भनेको हेर त यसले लिन्छ त? लिँदैन, किनभने यो इन्ट डेटा टाइप हो त भने यो इन्ट एउटा लिन्छ लिन्छ, तर यसले भ्यार एक्सले एउटा भए पनि लिन्छ, नभए पनि लिन्छ, विथ नम्बर अफ जिरोज। दुईटा भए पनि लिइहाल्छ, तिनवटा भए पनि लिइहाल्छ है। त यसको केसमा कुन चल्छ त? भ्यार एक्स चल्छ, यानि कि भ्यार एक्स मेथड चलाउँछ। आर्गुमेन्टै दिएछैन, आर्गुमेन्ट दिएछैन भने यो भेरिएबल लेन्थ आर्गुमेन्ट var x ले लिइहाल्छ। यदि म दुईटा दियो भने दुईटा केसमा पनि यही चल्छ, किनभने यो त एउटा मात्र लिन्छ नि त, हो त दुईटा केसमा यो मात्र चल्छ। त्यसपछि यदि म एउटा दियो भने यो को चल्छ, यो इन्ट चल्छ कि var x चल्छ, किनभने this int has also capable of taking one value, this int has also capable of taking one value. यसमा एक्सेप्ट गर्ने भनेको यो हो, किनभने यो ओल्ड भर्जन यो पछि हामीलाई डिफाइन गरेर आएको हो, यानि कि यो आएको हो हामीलाई 1.5 भर्जनमा। योभन्दा अगाडि हाम्रो यही प्रिमिटिभ थियो, अहिले पनि छ। हाइएस्ट प्रायोरिटी भनेको ओल्ड भर्जनलाई दिन्छ, नयाँलाई दिँदैन। यानि कि एउटा भ्यालु दियो भने यो चलाउँछ त M1 चलाउँछ, र जहिले पनि एउटामा यो चलाउँछ। यदि var x को मतलब के भयो त, var x को मतलब भयो कि यदि कुनै पनि म्याच भएन भने लास्टमा यो हेर्छ, कुनै पनि म्याच भएन भने, जसरी यहाँ खाली दियो खाली सबभन्दा पहिला यहाँ छ त छैन नि त, त्यो अटोमेटिकली यो लिइहाल्छ। दुईटा भ्यालु दियो, दुईटा भ्यालु त अन्य कुनै छैन नि त, त यो लिइहाल्यो। 10 एउटा दियो, एउटाको लागि त छैन नि त पहिलादेखि छ, त यसले लिँदैन, पहिला यसलाई ट्रान्सफर गर्छ। त यसको केसमा हाम्रो चल्छ general method. Java c file name dot java compile भयो, रन भएर त var x general method, दुईचोटि var x चल्यो, एकचोटि जेनरल मेथड चल्यो। जेनरल के हो त लास्ट वाला हो। यो भयो कि हाम्रो टेस्ट केस 4। अब आऊ टेस्ट केस 5 मा। 5 मा के भनेछ त parameter order ambiguity. Parameter order एम्बिग्युटीको meaning के हो यसको बारेमा अलिकति बुझौँ। कोडमा जाऊ, यसमा पनि m1 m1 method दुईटा छ, एउटामा दुईटा भ्यालु लिइरहेछ, एउटा इन्ट र फ्लोट, अर्कोमा फ्लोट र इन्ट लिइरहेछ। अब यहाँ पास गरेछ, m1 method call गरौँ, 10 र 10.5 लिएर, त एक्ज्याक्ट म्याच छ कि छैन? पहिला इन्टिजर छ त्यसपछि फ्लोट छ, त पहिला इन्टिजर छ त्यसपछि फ्लोट छ, त्यहाँदेखि यो चलाउँछ इन्ट फ्लोट भर्जन। त्यसपछि 10.5 फ्लोट पास गरेछ, त्यसपछि 10 पास गरेछ, यानि कि इन्टिजर। त फ्लोट र इन्टिजर भएको एक्ज्याक्ट म्याच भयो भएन? भयो नि त, यो चलाउँछ फ्लोट इन्ट भर्जन। यसमा केही प्रब्लम छैन, यसलाई पहिला चलाएर हेरौँ। जाभा सी कम्पाइल भयो, रन भयो, int float version, float int version. अब म भन्छु यस्तो चलाऊ, 10 10 10 पहिला इन्टिजर कसको त यहाँ छ, तर यहाँ 10 इन्टिजर दिएछ, तर यहाँ फ्लोट छ। तर हामी भर्खरै पढेको हो इन्टिजर फ्लोटमा प्रमोसन हुन सक्छ, यो इन्टिजर फ्लोटमा प्रमोसन हुन सक्छ सक्दैन? सक्छ, इजिली सक्छ। त भन त यो 10 र यो 10 दियो भने यो पनि म्याच भइरहेछ, र यो 10 यो 10 दियो भने यो पनि म्याच भइरहेछ। किन म्याच भइरहेछ? सेकेन्ड एलिमेन्ट जुन 10 छ यहाँ सेकेन्ड एलिमेन्टसँग म्याच भयो, अनि यहाँ फ्लोट हुनु पर्यो, त यहाँ 10 दिएछ भने यो त 10 प्रमोसन भएर फ्लोट त लिन सक्छ नि त, सक्छ। यानि कि यो पनि म्याच भयो, यो पनि म्याच भयो। त म्याच भयो भने अब के हुन्छ त, यो M1 र यो M1 भित्र झगडा भइहाल्छ। यो M1 भन्छ जेभिएमलाई मलाई त्यो चलाउनको लागि, त दुवैमा झगडा भइहाल्छ। झगडा नहोस्, जेभिएम कन्फ्युज भइहाल्छ, त्यसमा पनि एम्बिग्युटी उत्पन्न हुन्छ र यसमा एरर आउँछ। ल एरर आयो नि त, reference to M1 is ambiguous, किनभने यो यस्तो प्यारामिटर भइदियो, यो पनि एलिजिबल भइदियो र यो पनि एलिजिबल भइदियो, त दुवैलाई कसरी दिन सकिन्छ त? चाइल्ड र प्यारेन्टको त रिलेसन छैन, के दिन सकिन्छ? त्यही भएर यसमा के आयो त एरर आयो। अब आऊ नेक्स्ट टेक्स्ट केसमा। नेक्स्ट भनेको हाम्रो लास्ट हो, reference type versus run time object. यसको मिनिङ के हो त? Reference type versus run time object. हेर, यहाँ एउटा क्लास बनाएको छ टेस्ट केस 6, यसमा M1 method छ जसमा एनिमल अब्जेक्ट लिइरहेको छ। यहाँ एनिमल क्लास हो, उसको रेफरेन्स यहाँ पास गरेछ भने एनिमलको अब्जेक्ट लिन्छ। यो M1 छ, यो मङ्कीको अब्जेक्ट लिन्छ। एनिमल क्लास र मङ्की क्लास त हुनैपर्छ, त माथि यहाँ डिफाइन गरेको छ हेर, क्लास एनिमल, तर भित्र केही पनि पास गरेको छैन, तर मङ्की बनेको छ एनिमलकै सहायताबाट, त मङ्की के भयो त्यसको चाइल्ड क्लास भयो। यसको मतलब के, एनिमल भनेको प्यारेन्ट क्लास भयो, मङ्की भनेको एनिमलको चाइल्ड क्लास भयो। यानि कि यो M1 चलाउनु छ भने एनिमलको रेफरेन्स दिनु पर्यो, यो M1 दियो भने मङ्कीको रेफरेन्स दिनु पर्यो। पहिला एनिमलको अब्जेक्ट बनाएछ, एनिमलको अब्जेक्ट बनाएर ए M1 भित्र पास गरेछ, त एनिमलको अब्जेक्ट बनाएर ए पास गर्यो भने यो कहाँ गयो त यसमा गयो, एक्ज्याक्ट म्याच भयो। अर्को के छ त हाम्रो मङ्कीको अब्जेक्ट बनाएछ, मङ्कीको अब्जेक्ट बनाएर एम पास गर्यो, त यानि कि एक्ज्याक्ट म्याच भयो, मङ्कीको अब्जेक्ट भयो, त यो चल्छ मङ्की भर्जन। तर लास्टमा के भयो त, अब्जेक्ट बनाइरहेछ मङ्कीको, हालेछ एनिमलको रेफरेन्सबाट अनि पास गरेछ M1 भित्र A1। अब A1 भित्र पास गरेछ भने अब कुन चल्छ, एनिमल चल्छ कि मङ्की चल्छ? त यो ओभरलोडिङ हो। हामी के पढिरहेको छौँ त, ओभरलोडिङ कन्सेप्ट।
र ओभरलोडिङ पढ्दाखेरि हामीले पढेको थियौँ कि ओभरलोडिङको जुन रिजल्भ हुन्छ कम्पाइल टाइममा हुन्छ, अनि ओभरराइडिङको रिजल्भ भनेको रन टाइममा हुन्छ। त यही यहाँ कन्सेप्ट आउँछ कम्पाइल टाइम र रन टाइम। हामीहरू अब्जेक्ट बनिरहेछ त अब्जेक्ट जहिले पनि रन टाइममा बन्छ, यो मात्र रेफरेन्स भेरिएबल हो। त रेफरेन्स भेरिएबल चेक जहिले पनि कम्पाइल टाइममा हुन्छ। यानि कि कुनै पनि भेरिएबल डिक्लेयर गर्यो भने त्यो डिक्लेयर ठिक छ कि छैन त्यो बताइदिन्छ कम्पाइल टाइममै, कम्पाइल गर्दाखेरि नै बताइदिन्छ। यानि कि रेफरेन्स मात्र बनायो, तर यहाँ के बनिरहेछ? अब्जेक्ट बनिरहेछ। त अब्जेक्ट जहिले पनि रन टाइममा बन्छ, कम्पाइल टाइममा बन्दैन। त कम्पाइल टाइममा को चेक हुन्छ त? यो रेफरेन्स। यानि कि रेफरेन्सबाट कल गरेछौँ भने रेफरेन्स जहिले पनि कसलाई बोलाउँछ त? एनिमललाई बोलाउँछ। यही मेथड ओभरराइडिङ पढिरहेको बेला यस्तो लेखेको भए चल्थ्यो को त? चाइल्ड चल्थ्यो है, किनभने यो जहिले पनि केबाट हुन्थ्यो त? रन टाइमबाट। रन टाइममा बन्ने मङ्कीको अब्जेक्ट हो, त्यो रन टाइममा हामीले हेर्छौँ। तर यसपालि हामी पढिरहेको छौँ मेथड ओभरलोडिङ। त्यो मेथड ओभरलोडिङ जहिले पनि उसको रिजल्भ हुन्छ कहाँ त? कम्पाइल टाइममा। र कम्पाइल टाइम भनेको भेरिएबल बन्नु भनेको कम्पाइल टाइम हो, अब्जेक्ट बन्नु भनेको रन टाइम हो। बेशक यहाँ अब्जेक्ट मङ्कीकै बनेछ, तर रेफरेन्स कसको त? एनिमलको हो। र रेफरेन्स जहिले पनि रिजल्भ हुन्छ कहाँ त? कम्पाइल टाइममा। त्यही भएर यो रेफरेन्स अनुसार कल हुन्छ। त रेफरेन्स कसको हो त? एनिमलको हो। त एनिमलको हो भने जहिले पनि एनिमलले बोलाउँछ र एनिमल भर्जन कल हुन्छ। रन गरेर हेरौँ। Java c file name dot java java run, animal version, monkey version र एनिमल भर्जन आयो नि त। एनिमल भर्जन यो मेथड ओभरलोडिङ हो। मेथड ओभरलोडिङ जहिले पनि रिजल्भ हुन्छ कम्पाइल टाइममा, र कम्पाइल टाइम भनेको यो जसको रेफरेन्स हो त्यही अनुसारको काम गर्छ। त रेफरेन्स एनिमलको, त्यो एनिमललाई कल गर्छ। त यो टोटल टेस्ट केस भयो हाम्रो 6वटा मेथड ओभरलोडिङमा काम लाग्ने। यसलाई मल्टिपल टाइम हेरेर यसको कन्सेप्ट राम्रो तरिकाले लिन सकिन्छ। र आजको लागि यति नै। Thank you.